बजेट होलीडे लगायतका विषयवस्तुहरूप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै सुनसरीको इटहरी उपमहानगरपालिका ६ र राजनीतिक दलले खबरदारी पत्र बुझाएका छन्। आर्थिक वर्ष समाप्त हुने असार महिनाको मसान्तसम्म स्थानीय सरकारले नीति, कार्यक्रम तथा बजेट विनियोजन गरी पारित गरिसक्नुपर्ने संवैधानिक र स्थानीय तह सरकार सञ्चालन ऐनमा उल्लेख भए पनि इटहरीमा त्यसो हुन नसकेको लगायतका विषयवस्तुलाई समेटेर ६ राजनीतिक दलका तर्फबाट नगर प्रमुख हेमकर्ण पौडेललाई खबरदारी पत्र बुझाएका हुन्। नेकपा माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवाद, नेकपा संयुक्त पहिचानवाद मोर्चा, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले नगर प्रमुख पौडेललाई ४ बुँदे खबरदारी पत्र बुझाउँदै आफूहरूले अघि सारेका माग पूरा नभए चरणबद्ध रूपमा आन्दोलन गर्ने चेतावनी दिएका छन्। नेकपा एकीकृत समाजवादका इटहरी संयोजक गौरीमान परियारले बजेट सर्वसम्मत रूपमा ल्याउनु पर्नेमा स्थानीय सरकार रहेका कंग्रेस एमालेको असमझदारीका कारण बजेट आउन नसक्दा विकास निर्माणका काम, कर उठाउने कार्य ठप्प हुने हुँदा खबरदारी पत्र बुझाएको बताए। आफूहरूले तोकेको समयसम्म बजेट ल्याउने कार्य नगरे चरणबद्ध रूपमा आन्दोलन गर्ने चेतावनी दिए।
धन्यवाद छ। आज हामीले इटहरीका 6वटा राजनीतिक दलहरूले इटहरीको समग्र विकास, समृद्धि, सुशासन कायम गर्नको लागि एउटा खबरदारी पत्र चाहिँ हामीले इटहरी सरकारलाई चाहिँ हामीले बुझाएका छौँ। यसको खास उद्देश्य भन्नाले 82-83को बजेट जुन समयमा उहाँहरूले सर्वसम्मत ढङ्गबाट ल्याउनु पर्ने थियो त्यो ल्याउन सक्नु भएन। नल्याउनुको कारण चाहिँ तपाईँको चाहिँ उहाँहरूको दुईटा पार्टीको बिचमा असमझदारी भएको कारणले नै नल्याएको भन्ने बुझिन्छ। नल्याउँदाखेरि इटहरीका सबै समग्र विकासका क्षेत्रहरू ठप्प हुने, करका कुराहरू पनि ठप्प हुने र आय स्रोतका कुराहरू पनि ठप्प हुने र राज्य सञ्चालनै गर्न पनि अप्ठ्यारो हुने अवस्था देखिएको हुनाले इटहरीवासीहरूको र इटहरीको चिन्ताको कारणले गर्दाखेरि हामी 6 दलले हामीले खबरदारी पत्र चाहिँ ल्याएर प्रमुख उपप्रमुखलाई बुझाएका छौँ। हामीहरूले पटक पटक पनि ज्ञापन पत्र, सुझाव पत्रहरू बुझाएकै छौँ प्रमुखलाई, उपप्रमुखलाई। हामीले हेर्दाखेरि चाहिँ काङ्ग्रेस र एमालेको द्वन्द्वले गर्दाखेरि इटहरीले दुःख पायो, इटहरीले विकासको क्रममा चाहिँ अगाडि बढ्न सकेन भन्ने नै हो।
इटहरीको बजेट होलिडेको विषय र समग्र इटहरीको दिगो विकासका लागि सरकारमा रहेका दुई दललाई खबरदारी गर्नु परेको र सरकारमा रहेका दलहरू पनि दलगत स्वार्थ त्यागेर विकास निर्माणका कार्यमा आउन आग्रह गरिएको नेकपा माओवादी केन्द्रका इटहरी अध्यक्ष राजकुमार आचार्यले जानकारी दिए।
तर पनि तपाईँको दलगत गुटभन्दा बाहिर बसेर चाहिँ तपाईँको समग्र इटहरीको विकासको लागि चाहिँ तपाईँको सरकारमा रहने दुई दललाई चाहिँ हामीले खबरदारी गर्नको निम्ति चाहिँ यहाँ आयौँ हामी आज। तर उहाँहरूले पनि यसै गरी जानुपर्छ के तपाईँको अब यो दलगत स्वार्थको लाई त्यागेर तपाईँको समग्र इटहरीको दिगो विकासका लागि आउनु पर्यो। र हामीले त्यहाँ ज्ञापन अहिलेको खबरदारी पत्रमा 3-4वटा बुँदा पनि हामीले कोट गरिसकेको छौँ त्यसमा। र प्रत्यक्ष रूपमा नगरपालिकाभित्र के हुँदैछ त, स्थानीय ऐन 2074ले चाहिँ तपाईँको के भनेको छ त, तपाईँको 6 महिनामा एकचोटि तपाईँको नगरले चाहिँ सार्वजनिक सुनवाई राख्नु पर्यो। र उहाँहरूको अब कुरामा धेरै छ। अब अहिले त तपाईँको देशैभरिको पनि बेरुजीमा पहिलो नम्बर छ आएको छ। अब यो बेरुजी पनि सार्वजनिक गरिदिनु पर्यो क्या जनतालाई। अब यो यत्रो बेरुजी देशभरि नै एक नम्बरमा आउने, तर अब के शीर्षकमा चाहिँ बेरुजी भयो त, अथवा कुनै राजनीतिक दलहरूले लगेको छ भने पनि प्रश्न पारिदिनु पर्यो त्यो बेरुजीको विषयमा। र समग्र रूपमा अब चाहिँ इटहरी नगर त तपाईँको फेल नै भइसकिहाल्यो, सरकार त फेल नै भयो योचोटिको बजेट नल्याउँदाखेरि चाहिँ। अब यसको विकासको लागि चाहिँ तपाईँको समग्र रूपमा यहाँका बुद्धिजीवी, नागरिक समाज, पत्रकारदेखि लिएर बौद्धिक राजनीति व्यक्तित्वहरू पनि हुन्छ, उहाँहरू सबैजना बसेर यसलाई दिगो निकास दिने खालको र विकास हुने खालको चाहिँ काम चाहिँ अब गर्नुपर्छ भन्ने हाम्रो।
बजेट ल्याउने तथा विकास निर्माण कार्य लगायतका विषयमा खबरदारी पत्र बुझाएको राप्रपा इटहरीका अध्यक्ष आकाश हाङ सुब्बाले बताए।
यो नगरपालिकाको बजेट होलिडेको कुराहरू छ होइन, यो र नगरमा भएको अहिले यो बाटोघाटोहरू एकदम हुन लायक नभएको अवस्थाले गुनासो बेसी आएको हुनाले र कर वृद्धिहरूको कुराहरूको लिएर चाहिँ आज हामीले ज्ञापन पत्र बुझाएका छौँ। यो के अरे यो किन हाम्रो बजेट चाहिँ रोकियो, किन हुन सकेन भन्ने कुराहरू हामीले उठाएका छौँ। र यो जुन इटहरीमा अहिले बर्खामा एकदम समस्या मान्छेहरूलाई टोल टोलमा गाउँ गाउँमा छिर्नु अवस्था भएको हुनाले त्यसलाई चाँडोभन्दा चाँडो बनाउनु पर्यो भनेर हामीले ध्यानाकर्षण नगरपालिकालाई गराएका छौँ र उहाँहरूले गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। हजुर, यहाँ हामीले झगझगाउने, उहाँलाई ध्यानाकर्षण गराउने, नभए हामी चरणबद्ध आन्दोलनमा जान सक्ने कुराहरू हामीले यहाँ गराएका छौँ।
6 राजनैतिक दलको खबरदारी पत्र बुझाउँदै नगर प्रमुख हेमकर्ण पौडेलले नगरवासीले यही श्रावण 30 गते बजेट पास गर्ने र सामाजिक सञ्चालनमा आउने कतिपय कुरा भन्दा माथि उठेर सत्य तथ्य परक रूपमा कुराहरू ल्याउन र विकास निर्माणका लागि सबै मिलेर अघि बढ्नुपर्नेमा जोड दिए। उनले आफूले चाँडै नै राजनीतिक दलहरूसँग छलफल गर्ने योजना बनाएको समेत जानकारी गराए।
उपस्थित छौँ। त्यसले गर्दा देशको वर्तमान स्थिति, मौजुदा कानुन, संविधान, स्थानीय सरकार सञ्चालन ऐन, संसदीय राजनीतिको विषयमा नबुझ्नु भएको साथीहरू कमै हुनुहुन्छ। म त्यतातर्फ जान चाहन्न। विविध खाले अप्ठ्याराहरू काम गर्ने क्रममा हुन्छन्, त्यसलाई चाहिँ कुशलतापूर्वक नेतृत्वले समाधान गर्दै विविध खालका अप्ठ्याराहरूबाट बाहिर निकाल्नुपर्ने दायित्व जिम्मेवारी छ। बजेटको विषयमा जुन चासो चिन्ता देखाउनु भएको छ, इटहरी नगरको नागरिकको विकासलाई केन्द्रमा राख्नुपर्छ, दलीय स्वार्थ, दलीय द्वन्द्व अन्तर्द्वन्द्वको भन्दा माथि उठ्नुहोस् भन्ने तपाईँको सुझावलाई हामीले हृदयङ्गम गरेका छौँ। यो 30 गते नगरसभाले हाम्रो बजेट पास गर्छ। आज हामी 26 गते छौँ। 30 गते हामीहरू नगरसभा हिजो खबर गरिसकेका छौँ। त्यस 30 गते हाम्रो बजेट पास हुन्छ। केही समस्याहरू छन् तपाईँहरूले भने जस्तो, अब तपाईँहरूले बुझ्नुभएको छ, त्यतातिर जान चाहन्न। र यो कुरा के हो भन्नुहुन्छ भने यहाँ तपाईँहरूले लेख्नु भएको कुरा कतिपय कुराहरू सत्यताको जगभित्र छन्, कतिपय कुरा चाहिँ यथार्थ भित्र नछिरिकन बाहिर सामाजिक सञ्जालमा आइरहेका उठिरहेका कुराहरूलाई आधार बनाइएको हुन्छ है। त्यसले गर्दा मेरो आग्रह के छ भने यतिको साथीहरू, यो इटहरीको समाजमा निरन्तर योगदान गर्नुभएको साथीहरूले चाहिँ तर त्यो तथ्यका आधारमा केही कुराहरू चाहिँ लेखिदिनु भयो भने भाषा शैली शब्द शैलीसँग मलाई केही छैन। लोकतन्त्र यसैका निम्ति हामीले लडेर ल्याएको हो होइन। भाषा कहिले चाहिँ नरम हुनसक्छ, कडा हुनसक्छ, त्यो हामी त्यही चरणबाट गुज्रेको हुनाले भाषासँग तर जुन जुन विषय उठाउन खोज्नु भएको छ केही विषयहरू चाहिँ तपाईँको के छ भने बुझेर लेखिदिनु भयो भने राम्रो हुन्छ। अब बिचमा चाहिँ यसका विषयमा इटहरी स्थित राजनीतिक दलका साथीहरूसँग बसेर अन्तर्क्रिया गर्ने, जस्तै बेरोजुको विषयमा महालेखा परीक्षकको प्रतिवेदन सार्वजनिक भइसके पछाडि बाहिर आएका कुरालाई मात्रै आधार बनाइएको छ।
कार्यक्रम हुँदैछ, आउनु न त्यहाँनिर।
त्यो बेरोजुतर्फ भएको के हो भन्ने यथार्थ कुराको बिचमा हामी छलफल गर्न सकेका छैनौँ। हामीले तपाईँलाई जानकारी पनि दिने हाम्रो दायित्व पनि हो। अन्य पारदर्शिता, आर्थिक सुशासनसँग जोडिएका केही विषयहरू, यी विषयमा हामीहरू अब निकट दिनमै राजनीतिक तहमा छलफल गरौँला। अब।
6 राजनीतिक दलका तर्फबाट बजेट ल्याउनै पर्ने स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था भए अनुसार सार्वजनिक सुनवाई गर्नुपर्ने, गत आर्थिक वर्ष इटहरीवासीको ढाड भाँच्ने गरी पारित गरिएको करलाई पुनः मूल्याङ्कन गर्नुपर्ने र बेरुजुका विषयमा उपमहानगरपालिका गम्भीर भएर जवाबदेही हुनुपर्ने 4 बुँदे माग राखेका छन्। माग पूरा नभए चरणबद्ध आन्दोलनको चेतावनी समेत दिएका छन्।